मैले भने जस्तो तरिकाले भयो भने नहोला। तर के हो भनेदेखि तपाईँहरूको नानीहरूको जब हामी फर्स्ट टर्म एक्जाम लिन्छौँ, फर्स्ट टर्मिनल एक्जाम लिइसकिसकेपछि त्यसले थोरै नानीको बारेमा झलक देखाउँछ।
अभिभावकहरूको भेला भर्ना अभियानको लागि राधिका माध्यमिक विद्यालयमा।
त्यो नानी कस्तो खालको, नानीका आनी बानी लगायत धेरै कुराहरू हामीलाई चाहिँ थाहा हुँदै जान्छ। पुरा थाहा हुनलाई त हामीलाई पनि वर्षौँ दिन लाग्छ। लिएर आउनु भएको छ, हामीलाई विश्वास गर्नुभएको छ, यसमा तपाईँहरूलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। तर अब यति भइसकिसकेपछि सामान्यतया सामुदायिक विद्यालयहरू बिग्रेर जाने गर्ने विभिन्न कारणहरूमध्ये हाम्रो पनि भूमिका हाम्रो ठाउँमा हुने होला। हामीले पनि नकारात्मक केही भूमिका खेल्यौँ भने र अभिभावकहरूसँग पनि जाने जान्छ। यो विद्यालय सप्रिनु, राम्रो हुनु, नानीको पढाइ राम्रो हुनु भन्ने कुरामा चाहिँ त्रिकोणात्मक सम्बन्ध रहन्छ। विद्यालय व्यवस्थापन समितिको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, शिक्षकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, अभिभावकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ र स्वयं विद्यार्थी पनि। अहिले चार पक्ष भयो। विद्यार्थीको स्वयं लगाव कति छ त्यसमा पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। म एकदम यहाँहरूलाई निमन्त्रणा गर्छु कि तपाईँ।